हामी आज के गर्दैछु भन् त?
बयर टिपिरहेको छु। हेर्नुहोस् साथी हो, यहाँ चाहिँ हाम्रो घर छेउमै बयर यति धेरै फलेछ नि। कसलाई मनपर्छ ल कमेन्ट गरिदिनु होला, म त्यहाँसम्म पुऱ्याइदिन्छु। हेर्नुहोस् साथी हो, वाउ यति फलेछ नि, पुरै पुरै छ के। यो चाहिँ बोट बयरको हो, यहाँ चाहिँ सबै यस्तै गरी फलेछ हेर्नुहोस्। अनि उहाँ चाहिँ मेरो बुढोले पनि बयर टिपिराख्नु भएको छ, किनकि हामीले अचार बनाउन लागेको के बयरको अचार यसपालि। अनि धेरै फलेछ, धेरै राम्रो पनि छ के बयर। हेर्नु न साथी हो, कति राम्रो छ के यहाँ हेर्नु त, वाउ। अनि त्यही भएर यसपालि खान मन लाग्यो क्या बयरको अचार। बुढो पनि आउनु भएको विदेशबाट, अनि 3 वर्षमा आएको अचार खाने हो बयरको यसपालि भन्नुभएको के। अनि त्यही भएर मैले त्यही अचार बनाइरहेछु। भएन कि ए भइरहेछ। हेलो साथी हो, अब भएन, अब यी छोरीको पालि, छोरीको पालि। हेलो साथी होइन न छोरो, हेलो दादा दिदी हो, आउनुहोस् खानालाई भनिदियो। हेर्दै है, वाउ बयर, यो त्यही हो हाम्रो गाउँको अर्ग्यानिक बयर। खै देखाउनु न, यसरी देखाउनु न, प्लास्टिक सट्ट यसो खोल्नु न। वाउ हेर्नुहोस् ल, कसलाई खान मन लागेछ कमेन्ट गर्नुहोला, म त्यहाँसम्म डेलिभरी गरिदिन्छु। यहाँ हेर्नुहोस् न, यता पनि टिप्नु भएको छ। यहाँ मेरो छोरीलाई त फेरि काँडाले, यहाँ हेर्नु न, काँडाले तानेर क्या मेरो छोरोलाई। ल हेलो। अनि यो चाहिँ हाम्रो खेत यता छ, अनि यो चाहिँ हाम्रो खेतको आधी बारी बाँझै हो क्या। अनि त त्यही खोला। अनि यहाँ चाहिँ हाम्रो बयरको बोट छ कि, यहाँ मान्छेहरूले टन्न लग्नुहुन्छ कि बयरको अचार बनाउनलाई। बच्चा बच्चीहरू स्कुलबाट पढेर आउने त्यताबाट। अनि यहाँ चाहिँ बयरको बोटमा खाँदै गरेछ नि मेरो हेर्न बुढोले यति जाँगर लागेर बनाउनु टिप्नु भएको छ नि गाइज। हेरिदिनु, हेर्नु नि यहाँ बुढोले यो काटेर, बुढोको आइडिया हो यो चाहिँ, काटेर हेर्नुहोस् त यस्तो दामी छ नि, वा। यहाँ हेर्नु न, यहाँ यहाँ यहाँ, वाह वाह, कसलाई मनपर्छ? मलाई त ठिकै ठिकै मनपर्छ होइन, खास चाहिँ त्यति मन पर्दैन अमिलो, मलाई बरु गुलियो मनपर्छ। हेर्नु त, वाउ छोरो, वाउ भन न।
लड्डु बनाएर आज हामीले।
अनि हेर्नुहोस् गाइज,